अमेरिकामा डोनाल्ड ट्रम्पको प्रशासनले विद्यार्थीहरूका लागि र अन्य भिजा आवेदकहरूका लागि पाइला पाइलामा नजर राख्न थालेको छ। अमेरिका विरुद्ध नारा लगाउने वा सामाजिक सञ्जालमा पोस्ट गर्ने विदेशी विद्यार्थीहरूलाई देश छाड्न निर्देशन दिइसकेको अमेरिकाले अब विद्यार्थी भिजा आवेदक र अन्य आवेदकहरूको सामाजिक सञ्जाल खाता पनि जाँच गर्न निर्देशन दिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिका र इजरायलको आलोचना गरेका व्यक्तिहरूलाई देशमा प्रवेश गर्न रोक लगाउने उद्देश्यले सम्बन्धित देशका राजदूतहरूलाई ती देशका विद्यार्थी र अन्य प्रकारका भिजा आवेदकहरूको सामाजिक सञ्जाल खाताहरूलाई गहन रूपमा जाँच गर्न आदेश दिएका हुन्। विदेश मन्त्री रुबियोले मार्च 25 मा विभिन्न राजदूतावासहरूलाई पठाएको पत्रमा यी निर्देशनहरू उल्लेख गरेको the New York टाइम्सले जनाएको छ। विदेश मन्त्री रुबियोको यो कदम राष्ट्रपति डोनाल्ड ट्रम्पले केही विदेशी नागरिकहरू, विशेष गरी अमेरिकी नागरिक, संस्कृति, सरकार, संस्था वा स्थापित सिद्धान्तप्रति आलोचना गर्नेहरूलाई निकाल्ने अभियान सुरु गर्ने सम्बन्धमा जारी गरिएको एक कार्यकारी आदेशमा हस्ताक्षर गरेको लगभग 9 हप्तापछि आएको हो। ट्रम्पले यहुदी विरोधी भनेर चिनाएका कार्य विरुद्ध कारवाही सुरु गर्न पनि कार्यकारी आदेश जारी गरेका थिए। यस अन्तर्गत गाजामा इजरायलको हमला विरुद्ध अमेरिकाका विश्वविद्यालयहरूमा भएको प्रदर्शनमा सहभागी भएका विदेशी विद्यार्थीलाई निकाल्ने व्यवस्था पनि समावेश छ। विदेश मन्त्रीको निर्देशन बारेमा जानकार दुई अमेरिकी अधिकारीहरूका अनुसार सम्बन्धित देशका कन्सुलर अधिकारीहरूलाई तत्काल निर्देशन कार्यान्वयन गर्न भनिएको छ। विद्यार्थी र एक्सचेन्ज भिजा आवेदकहरूलाई अपराध रोकथाम एकाइमा पठाएर अनिवार्य रूपमा सामाजिक सञ्जाल खाताहरू जाँच गराउनु भन्ने निर्देशन दिएको छ। यसबीच अमेरिकामा संघीय स्वास्थ्य कर्मीहरूलाई कामबाट निकाल्न पनि सुरु भएको छ। कर्मचारीहरूलाई मंगलबार कार्यालयको गेटमै रोकिएपछि यसबारेमा खुलासा भएको हो। यसरी जागिर गुमाउनेमा कैयौं शीर्ष अधिकारीहरू पनि छन्। अमेरिकी स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले गत हप्ता 10,000 कर्मचारीहरूलाई बर्खास्त गरिने घोषणा गरेका थिए। अमेरिकी राष्ट्रपतिको कार्यालयले गत हप्ता खाद्य तथा औषधि प्रशासन एफडीए का 3,500 कर्मचारीहरूलाई हटाउने योजना रहेको बताएको थियो। साथै अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीबाट पनि 2,400 कर्मचारीहरूलाई बर्खास्त गरिने भएको छ। यसबाहेक प्रशासनले राष्ट्रिय स्वास्थ्य संस्थानबाट 1,200 कर्मचारीहरूलाई हटाउनु पर्ने बताएको थियो। समग्रमा संक्रामक रोगहरूको अनुगमन गर्ने, खाद्यान्न र अस्पतालहरूको निरीक्षण गर्ने र देशको लगभग आधा भागका लागि स्वास्थ्य बीमा कार्यक्रमहरूको निरीक्षण गर्ने मन्त्रालयले ठूलो पुनर्संरचना योजनाको हिस्साका रूपमा 10,000 रोजगारी कटौती गर्न लागेको हो। यो योजनामा 10,000 बर्खास्तीका साथै अन्य 10,000 कामदारहरूले राष्ट्रपति ट्रम्पको प्रशासनले सबै संघीय कर्मचारीहरूलाई दिएको प्रारम्भिक अवकाश वा खरिद प्रस्तावहरू लिँदैछन्।